राष्ट्रिय सुरक्षामा समेत सरोकार राख्ने प्रिन्टिङ प्रेस खरिदमा बिचौलिया मार्फत 70 करोड रुपैयाँ कमिसन मोलमलाईको अडियो टेप सार्वजनिक भएपछि तत्कालीन सञ्चार मन्त्री गोकुल बाँस्कोटाको पद खोसिन 24 घण्टा पनि लागेन। पद त्यागेकै भरमा बाँस्कोटाले उन्मुक्ति पाउँछन त भन्ने प्रश्न उठ्दै गर्दा प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले उनीमाथि राज्य संयन्त्रले छानबिन गर्ने बताएका छन्। तर त्यो कसरी हुन्छ त? अब सबैको ध्यान अख्तियारतिर सोझिएको छ।
शनिबार पार्टीको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य संयन्त्रले बाँस्कोटामाथि छानबिन गर्ने भनेर टेप प्रकरणमाथि अनुसन्धान हुने संकेत दिइसकेका हुन्। त्यसो त आइतबार हेटौँडा पुगेका गृहमन्त्री रामबहादुर थापाले पनि बाँस्कोटामाथि अनुसन्धान हुने प्रश्न पारेका छन्।
प्रेससित सम्बन्धित प्रकरणहरू पनि यहाँ उठेका छन् र सरकारका सञ्चार मन्त्रीले नैतिक आधारमा अहिले राजीनामा दिनुभएको छ। यो प्रकरणलाई पनि चाहिँ सरकारले चाहिँ यसलाई छानबिन गरेर यसलाई चाहिँ समाधान गर्ने भन्ने सोचेको छ।
बाँस्कोटामाथि देखावटी छानबिन मात्रै हुन्छ कि अनुसन्धान गरी कानुनी कारवाही प्रक्रिया नै अगाडि बढ्छ भन्ने अझै प्रश्न भइसकेको छैन। तर अडियो टेपबाट नै उनीमाथि अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भने बाटो खोलिसकेको छ। यसअघि आफ्नै आयुक्त राजनारायण पाठकलाई अडियो टेपकै आधारमा भ्रष्टाचारको अभियोगमा अख्तियारले मुद्दा चलाएको थियो। के अख्तियारले त्यसै गरी बाँस्कोटा र बिचौलिया विजय मिश्रलाई पनि कानुनी कारवाहीमा अगाडि ल्याउन सक्छ त?
गोकुल बाँस्कोटाले राजीनामा दिएर छुटकारा पाउने त प्रश्नै आएन, किनभने यो अपराधमा दरिसकेको छ। अपराध भन्ने बित्तिकै छुटकारा दिने हाम्रो नेपालमा ऐन कानुनी छैन। त्यस कारणले कुन प्रोसेसमा कति छिटो जाने भन्ने कुरा मात्रै हो। अब रह्यो अर्को व्यक्ति जो बिचौलियाको रूपमा काम गरेका छन्, मैले सरकारलाई सहयोग गरिरहेको छु, म पार्लियामेन्ट्री कमिटीलाई पनि सहयोग गरिरहेको छु, यो हुनु हुँदैन थियो भन्ने खालको चाहिँ मिडियामा उहाँको भर्सन आयो। त्यो त राम्रो हो, उहाँले गर्नुभयो। तर चाहिँ के बुझ्न सकिएन भने त्यो स्वार्थपूर्ति नभएका कारणले चाहिँ त्यो सहयोग गरेको भनेर चाहिँ उम्किन खोज्या हो कि साँच्चै सहयोग गरेको हो, उहाँमाथि झन् तुरुन्तै इन्भेस्टिगेसन हुनैपर्छ पक्राउ गरेर।
प्रधानमन्त्री निकटस्थ सहयोगी र शक्तिशाली मन्त्री नै झन्डै 1 अर्ब कमिसनको मोलमलाईमा संलग्न हुनुले भ्रष्टाचारको भयावह अवस्थालाई छताछुल्ल पारेको त छँदैछ। बिचौलिया मिश्रलाई त संसदको सार्वजनिक लेखा समितिले विज्ञका रूपमा बैठकमै बोलाएर छलफल समेत गरेको थियो। त्यसैले यस प्रकरणमा गहन अनुसन्धान गर्ने हो भने अरू धेरै तथ्य बाहिर आउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।